नमस्कार, पूर्वी नेचुरल भाइब्सको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। खोटाङ जिल्लाको पूर्वी ऐँसीलोखर्का स्थित जलेश्वरीको माथिल्लो भूभाग, जहाँ निकै रमणीय वातावरणमा यी ठाउँहरू झल्किने गर्दछ। खरको छानाबाट विकसित भएर आज जस्तको छानामा रङ्गीन घरहरूले सजिएको सुन्दर गाउँ। मुख्य भागमा अवस्थित यो चोक बेला बखतमा निकै व्यस्त रहने गर्दछ। घना तामाङ बस्तीको गहिरो कथा भने अर्कै छ। अहिलेलाई सुन्दरतामा जोड्दै बुधबारे बजारतर्फ तपाईहरूलाई जोड्नेछु। हामी युगाउँका साथीहरू चुनावी माहौलमा भेटेर यो बुधबारे बजारलाई निशाना बनाइयो। ल, हाम्रो दिपा सरलाई बुधबारे बजारमा स्वागत छ।
अवस्था फेरि त्यस्तै रहेछ।
चुनावी मुख बुधबारे बजार। साथीहरू, आज धुलै धुलो भएर जे होस् निकै राम्रो देखिएको छ। हिउँदाको बजार हो। हाम्रो खोटाङ्गे माइला बजारमा आएको रहेछ आज। खोटाङ्गे माइला बजार आयो? बजार त रित्तै पो रहेछ अहिले। को को छन् त्यहाँ? ल धनको राम्रो बेच्नु है। बजार कस्तो लाग्छ भनेर।
तपाईँको त्यो क्रिएटिभिटी एक्स्ट्रा छ क्या। अनि यो त्यो त देवीस्थान।
हिमाल दाईको श्रमको कथाले आँखा रसाउँछ, आँसु टिलपिल बनाउँछ, तैपनि उहाँको कलात्मक परिश्रमको अझै जित भने भएको पाइँदैन। भन्नुहुन्छ, बाँचिन्जेल यही ठाउँलाई सजाउँछु। ल है दिपाल सर, अर्को सालबाट चाहिँ पिङ खेल्न पाइने भयो यो ठाउँमा। हाम्रो हिमाल दाईको संरचना साउने कर्नर सेन्टरमा बन्दै गरेको यो नयाँ डिजाइनको पिङमा।
एउटा सानो कार्यक्रम राखेर भए पनि
एक पछि अर्को गर्दै निकै आकर्षक सजावटको दृश्यले साउने रमित लाग्दो बनेको भने पक्का हो। यो उहाँकै कडा मेहनतको फल हो। वैदेशिक ज्ञानले ओतप्रोत भएको हिमाल दाईले युवावर्गलाई केही उदाहरण दिन नखोजेको भने होइन, तर युवावर्गले भाका नटिपेको यथार्थ हो।
के हुन्छ यसो टिकट सिस्टमको अवतारणा होला नि त, होइन?
मैले हजुर, अब एउटा यसो गर्दै जाँदाखेरि हजुर, सेवा
यसो सहुलियत हुन्छ नि है, नत्र भए त तपाईँलाई अब त्यो रिन्यू गर्नुलाई, कर तिर्नलाई नै समस्या यो भित्रबाट आयस्रोत रहेनछ, होइन?
छैन। अनि त्यसले गर्दाखेरि हजुर, अलिकति टिकट सिस्टम त्यो तरिकाले चाहिँ गरौँ भनेर त्यसो सोचेको के गरेको हो।
यस्तो यस्तो भयो भने चाहिँ टेवा पुग्छ नि त, होइन?
कतिसम्म हुन्छ अब हेरौँ।
ठिक छ। डाङडाङ डुङडुङ श्रमदान गऱ्यो भने त अब तपाईँको इन्जिनियरिङ कहाँ छ, कहाँतिर काम हुन्छ त्यो पनि हुन्छ नि त, होइन?
हजुर हजुर हजुर। अनि त्यो फेरि एउटा हुन चाहिँ अब अहिले यो हर्क साम्पाङसँग अब मेरो चिनजानी पनि छैन, त्यो पार्टीसँग म अस्ति साथीहरूले चाहिँ अलिकति म मेरो अनुपस्थितिमा पनि अब नाम चाहिँ राख्यो कि क्या हो सञ्जालतिर अलिकति त्यो चाहिँ होइन।
ठिक हो।
म नैतिक रूपमा म उहाँलाई सपोर्ट गर्छु। एउटा हर्क साम्पाङले गरेको एउटा राम्रो हो होइन, कामलाई चाहिँ सम्मान गर्छु क्या।
कामलाई समर्थन गर्ने।
तर भोलि होइन आएर अथवा कुनै होटलमा हामीले कोही बेला अब 100-150को मोमो खान्छौँ, 200-300 रुपियाँको हामी अब चिया पानीहरू खान्छ पिउने गर्छौँ होइन।
हजुर हजुर।
त्यसको अलावामा चाहिँ अब यस्तोमा चाहिँ अब यसो त्यसको 20% मात्रै चाहिँ यतातिर चाहिँ खर्च गरिदिनु भयो भने अथवा त्यसमा पनि अब मैले त्यतिकै चन्दा जस्तो अथवा सहयोग जस्तो मात्रै नभइकन होइन, अब जस्तो केही मैले पनि एउटा सेवा सुविधा मनोरञ्जन दिने तरिकाले म त्यो प्रदान गर्नेछु होइन।
यता खर्च गरिदियो भने
त्यो गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ सदुपयोग गरिदियो भने त्यो नै मेरो लागि अब सहयोग हुन्छ क्या।
हो, सहयोग हुन्थ्यो है।
अब जस्तो म कुनै केही योभन्दा अरू कुराहरू पनि म एउटा ल्याउन सक्छु होला, केही गर्नु सकिन्छ होला होइन। त्यसमा चाहिँ अब कम्तीमा पनि अब मैले खर्च गरेर तयार गरेपछि त्यसलाई चाहिँ अब सदुपयोग गरेर एउटा मनोरञ्जन पनि लिने, एउटा उपयोग सदुपयोग जस्तो पनि गर्ने होइन, अथवा एउटा उपभोग जस्तो पनि भयो।
पनि हुने।
सहयोगी मनहरूले उहाँको यो कलात्मक पौरखी हातलाई सहयोग गर्न सके अझ बेग्लै साउने देखिन सक्छ र अपिल पनि गर्दछु।
सरकारको केही न केही बाटोघाटो त्यो चाहिँ बनाउनु चाहिँ व्यवस्था अनिवार्य हुनुपर्ने सकिने रहेछ भन्ने कुरो एउटा पनि उदाहरण पनि दियो र म पनि अब गर्ने प्रयास गरिरहेको छु होइन, त्यस्तो हुँदो रहेछ।
यो हो साउने फरेस्ट कर्नर सेन्टर। हरेक प्रोग्रामहरू यो ग्राउन्डमा हुने गर्दछ। आज भने बुधबार निकै मजाले चुनावी मुखमा घुमियो माथिको डाँडाहरू अनि साथीभाइहरूसँगको भेटघाट। अहिले म यो सेन्टरमा आएर हिमाल दाईको यो आफ्नो क्रिएसनहरूलाई पनि भिडियो मार्फत उजागर गर्ने प्रयास गरेको छु उहाँको अनुमतिमा, र मलाई लाग्छ यहाँहरूले हेरेर पक्कै पनि साथ दिनुहुन्छ र कमेन्ट पनि गरिदिनुहुन्छ, प्रतिक्रिया पनि दिनुहुन्छ। निकै व्यस्त बजार अहिले भने खाली खाली भएको छ। बिहान प्राय 9-10 बजे निकै मजाले लाग्ने गर्दथ्यो, तर केही महिना यता भने अलि सुक्खा सुक्खा हुँदै गरेको छ। चैत वैशाखको यो गाउँको दृश्यसँगै हिमाल दाईको पारखी कलालाई सम्मान गर्दै बुधबारे बजारको सुस्ता दृश्यसँगै आजलाई यति नै। सबैलाई धेरै आभार।